गाइज, हिजो पनि तपाईँहरूलाई मैले यस्तै कुनै अब दसैँ तिहार नजिकिँदाखेरि चाहिँ अब एयरलाइन्सले र बस भाडाहरू चाहिँ बढ्ने गरेको छ भन्ने कुराहरू हिजो पनि मैले तपाईँलाई एउटा भिडियो देखाएको थिएँ होइन। सो यसै क्रममा फेरि पनि यो बल्खुको बस पार्कमा फेरि पनि अलिकति झडप उत्पन्न भएको स्थिति भएको रहेछ होइन, जसमा चाहिँ अब गाडीको जुन भाडा दर छ त्योभन्दा चाहिँ धेरै नै बढी असुल गरेको भन्ने कुराहरू यहाँ हाम्रो आशिका दिदीले फेरि पनि एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। सो त्यो भिडियो म तपाईँहरूको लागि चाहिँ जस्ताको तस्तै ल्याएको छु होइन। फर्स्ट अफ अल त्यो भिडियो हेरौँ होइन, त्यसपछि हामी टिका टिप्पणी पक्कै पनि गरौँला है त।
दिएको त उनीहरूलाई टिकट नलिकन पैसा दिएको?
टिकट नलिकनै अब पैसा
टिकट खै? ऊ को जाने हो? ऊ के हो? तिमी जाने हो? प्यासेन्जर हो तपाईँ? के बिचौलिया हो?
अनि पैसा नलिई कसरी जाँदा
पैसा नदिकन कसरी हुन्छ टिकट नभइकन कसरी जानुहुन्छ तपाईँ? तपाईँलाई जति पनि उठाउनु सक्छ बाटोमा गएपछि।
हुन पनि हो।
किन लिने 1000 रुपियाँ? काट्ने 1000 रुपियाँ। दामनको ल लिस्ट हेर तपाईँ कान्छ दामनको कति लिन्छ?
काठमाडौँबाट दामनको
लिस्ट हेर त, यहीँ बस्नु तपाईँ, यहीँ बस्नु, अन्त जाने
काठमाडौँबाट दामनको
यहाँबाट त्यति हो।
यहीँ बस्नु।
ए भाडा चाहिँ 650 रे।
अनि 650को भाडा 1000 रुपियाँ लिन्छ त?
पहिला कुरा सुन्नु न दिदी, फर्किनको बाटो
सुनिरहेको छु मैले। अहिले यहाँ ठगको कुरा आयो त, कसरी ठगको कुरा आएन?
हामीले कुनै पनि कुरा गरेर
मान्छेलाई मुडेर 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 जाँदा पनि ठगेर मुडेर जाँदा ठग्ने हुन्छ?
सबैलाई सम्बन्धित निकायमा कुरा गर्नुहोस्,
कस्तो छ? किन उठाउनु भएको त तपाईँले? सम्बन्धित निकाय त सबै
हामीले कोसँग उठाएको ल भाडा उठाएको मान्छे देखाउनु न।
1000 रुपियाँ त उसकै मुखले त्यस्तो हुन्छ?
तपाईँले टिकटै काट्नुहुन्न, भाडा कसरी कुरा भयो?
हामीले गाडी होइन दिदी,
तपाईँले टिकट नकाटिकन गाडीमा भाडा लिने सबभन्दा नराम्रो भयो के?
यस्तो मान्छेहरूको लुटेर खानु हुँदैन।
टिकट काटेको छैन भन्ने कुरा भयो धेरैवटामा। होइन, के भयो भने तपाईँले भाडा महँगो त लिनु भएको छ नि त।
खोइ भाडा ल्याएको मान्छे देखाउनु न।
अहिले भने होइन,
गाडी आयो भने हामीले 1000 रुपियाँ पर्छ, लामो ल्याएको छ भने हामी प्यासेन्जरसँग कन्भिन्स गरेर मात्र लिएको।
कन्भिन्स किन गर्ने?
उनीहरूको त बाध्यता छ।
नेपाल सरकारले जति टोक्यो त्यति लिने हो। किन
तोकेको भाडा लिइदिए त भयो हुन्थ्यो नि होइन, किनभने अहिले कुनै पनि अब तपाईँको पेट्रोलको पनि भाडा, पेट्रोलको पनि रेट बढेको छैन नि त, जतिको त्यति नै छ।
हो, यो त ब्ल्याकमेल हो नि त।
किन गराएको त गाडी छैन भने?
उहाँहरूलाई हामी अघिदेखि के भनेको
मैले पनि बुझ्न सकेको छैन त्यति साह्रो यो के हो कसो।
भनेको त हो त, अहिले आएर अब फेरि गाडी छैन जानु भनेर त यो राम्रो कुरो भएन नि त।
त्यही त उहाँ जाममा परेको
अहिले 1000 रुपियाँको कुरा उठाएछ, तपाईँले जाँदैन
यस्तो ब्ल्याकमेल भयो भने तिमी अहिले जेलमा जान्छौ नि।
1000 रुपियाँमा तपाईँ जाने, 1000 रुपियाँ त्यो
होइन, तपाईँ अब।
ब्ल्याकमेल गर्ने
कसले ब्ल्याकमेल गर्ने उहाँहरूलाई पहिले
नेपाल सरकारको नेपाल भूमिमा बसेर तिमी ब्ल्याकमेल गर्ने? सबैजना पुग्ने त्यही भगवान्मा ठाउँमा होइन, अरू टिका लगाएको रहेछ त, भगवान्मा आउँदो रहेछ त।
तपाईँले पनि लाउनु भएको।
हामीले त राम्रै गरेर हिँडेको छ नि भाइ। तिमीले अहिले 1000 रुपियाँ भन्ने बित्तिकै जाँदैन भन्न सक्छ, तिमीलाई मानवता छैन।
ठगेर सयको आमा ल हेर्नुहोस्,
ए दिदी, त्यति बाद तपाईँको गाडी तपाईँको यो रुट लामो भइसक्यो गाडी
टिकट भन्दा कहीँ पनि मिल्दैन, त्यो
टिकट
भाडा
नियमभन्दा बाहिर जान मिल्दैन।
कहीँ पनि यो बल्खुमा तपाईँले टिकट कहीँ पनि पाउनुहुन्न।
तिमीले
टिकट दिँदैन उनीहरूले चाहिँ गाडीबाट भेडा हाले जस्तो गाडीभित्र मान्छे हाल्ने, पैसा असुल्ने, कहीँ पनि तोकेको रेटमा छैन।
होइन, यत्र जाना जाने हुन्छ, उहाँहरूले पनि टिकट भन्दा बढी किन लियो भनेर आवाज उठाउनुपर्छ। तपाईँहरूको आवाज बन्न हिँडेको होइन।
होइन, उहाँहरूले त हाम्रोमा नगए अर्कोमा जा भन्ने उसले अघि भनिसक्यो त।
अनि उहाँ 1000 रुपियाँ भन्ने बित्तिकै उहाँले भन्नु भइसक्यो।
उहाँहरूलाई के भनेको छु भने हामीले यो बाटो लामो पर्छ, यो पर्दाखेरि चाहिँ तपाईँको भाडा एक्चुअल चाहिँ यताबाट जाँदा 650 हो, यताबाट जाने हो भने यति पर्छ, हुन्छ त दाइ भनिसकेपछि
कस्तो हो यताबाट र यताबाट रुट त एउटै हो नि, कस्तो यताबाट उताबाट भन्नुहुन्छ र?
कस्तो एउटा दिदी तपाईँलाई के थाहा छैन? यो सिस्नेरीको बाटो तपाईँको खुलेछ, यो फागेलको बाटो फर्पिङको बाटो खुलेछ छैन नि। तपाईँको यो बाटो गयो भने 3 घन्टामा पुग्छ, यो बाटो जाँदा पनि 5.5 घन्टा लाग्छ।
किन लानु त 5 घन्टाको बाटो?
अब प्यासेन्जरहरू जान्छ भने नलामो।
होइन, टिकट यताको छुट्टै यताको छुट्टै भनेर
प्यासेन्जरले भनेको छैन भन्दैन कसैले पनि त्यस्तो।
अब अहिले सिन्धुलीको मान्छे सिन्धुलीको बाटो खुलेछ भाइ दिदी,
नचाहिने कुरा हेर्नु भाइ, मैले केही भन्न खोजेन, नठग्नुहोस्, ठगेर केही पनि हुँदैन है।
कसैलाई ठगेको छैन। हामीले उहाँहरूलाई
तपाईँले अहिले डाइरेक्ट 1000 रुपियाँ भन्नुभयो त 650को भाडालाई
भनेर नै त काटेको हो त।
नभए नजानुस् भन्न मिल्छ त तपाईँहरूलाई?
5 रुपियाँको लागि कुर्ती खेल्ने मान्छे हो, 1000 रुपियाँ भने
गाडी छैन भन्न मिल्छ त?
तपाईँको 650को भाडा होइन दिदी, तपाईँ यताबाट जाँदाखेरि तपाईँको 2 घन्टा तपाईँको बाटोको यात्रा फरक पर्छ हो।
धेरै ठुलो कुरा हो। नेपालीले नेपालीलाई ठगेर लुटेर सकिने भयो देश नेपाल।
मान्छेलाई बाध्यता छ जानुपर्ने, चाडपर्व आएको छ, काम गर्ने वातावरण छैन, मान्छेलाई अहिले दुःख पाइरहेछन्।
आमा नसक्ने भयो।
यो बेलामा तपाईँहरूले मानवता देखाउनुहोस् न।
टिकट किन दिएन? टिकटै दिँदैन भने सबै।
ल त्यसो माला त देखाउन तपाईँ यसरी कराउनु हुन्छ, बरु फ्री सर्भिस गरिदिनु नि
फ्री सर्भिस हामी किन गर्ने? तपाईँहरूको काम हो, तपाईँहरू गर्नुहोस् न, बढी नलिनुहोस्, मानवता देखाउनुहोस्।
होइन। हाम्रो त दाइ तपाईँको हामीलाई त तपाईँको त्यत्रो प्रपर्टी बेचेर ल्याएको गाडीहरू हुन्छन् होइन, तपाईँको त्यो ड्राइभरहरू जान्छ त,
अनि प्रपर्टी बेचेर ल्याएर के तिमीले फ्रीमा त गरेको छौ त?
अनि कहाँ फ्रीमा गर्छु त?
अन्त फ्रीमा गरिरहेको छौ त? दसैँ आयो भन्दैमा तिमीलाई चाहिँ अनि अर्काको चाहिँ दशा, अर्काको लागि दशा उत्पादन गर्ने हो त तिमीले?
कसलाई उत्पादन गरेको छु भने हामीले कसैसँग टिकटै काटेको छैन, कसैसँग त्यो गरेकै छैन।
सुहाउँछ त त्यो। टिकट किन सबैको हात हातमा हुनु पर्यो?
गाडी नआएसम्म यता सुन्नु दिदी, गाडी नै आएको छैन त अनि तपाईँको किन टिकट काटिरहनु?
खोइ पेसेन्जरहरू कसैको पनि छैन हात हातमा टिकट, किन छैन?
उहाँहरूलाई गाडी जाममा परिरहेको छ हामीले भनिरहेको छौँ।
हो, यस्तो बिचौलिया कुरा नगर्नु दिदीलाई, अरूलाई भन्दा पत्याउला, आशिका तामाङले दिदी
ए
यता सुन्नु न, यहाँ सुन्नु,
पत्याउँदैन, बुझ्यौ? गाडी यतै कतै कतै लुकाएर राखेको छ, अनि यहाँ ठ्याक्क गाडी आउँछ।
प्यासेन्जरहरूलाई नै हामीले ड्राइभरसँग कुरा
यहाँ आएर कुरा गर्नुहोस् न, किन माथि बसेर कुरा गर्नु? यहाँ आउनुहोस्, तल तल आएर कुरा गर्नुहोस्, तल आएर कुरा गर्नुहोस्। पुलिस प्रशासन बोलाउनुहोस्। अहिले यहाँ दुधको दुध पानीको पानी भइहाल्छ नि।
पुलिस प्रशासन बोलाउनुहोस्।
दिनको हजारौँ कल आउँछ, प्लेनमा लुटो, गाडीमा लुटो, मान्छेलाई बाध्यता छ
ठगेर केही हुँदैन क्या भाइ, कहीँ पुग्दैन। नाचु नाचु भाइ,
नाच्छु चाहिँ भाइ।
जानुपर्ने। फोन आउँछ 1000 2000वटा फोन आउँछ रुँदै, हामीलाई बाध्यता छ, बुढाबुढी भएको बाबुआमा भेट्न जानुपर्ने, पैसा छैन भन्छ।
तपाईँहरूले भन्नु पर्यो टिकट चाहियो हामीलाई भनेर, फटाइदिनु न, फुटाइदिनुहोस्, त्यो काउन्टर छ उता फुटाइदिनुहोस्। के भएर तपाईँलाई टिकट? तपाईँ यहाँबाट काठमाडौँबाट वीरगन्ज पुगेपछि तपाईँलाई टिकट चाहियो, त्यो पनि 650 जति लेखाएको छ सरकारी भाडा, त्योभन्दा बढी एक रुपियाँ पनि तिर्ने होइन। तपाईँलाई के आकाशबाट आउँछ पैसा? आउँछ? आउँदैन नि। ल जाऊ,
हामी बिहान पानी पनि नखाइकन हिँडेका हुन्छौँ, तपाईँहरूको लागि हिँड्या हामी, हाम्रो लागि होइन।
हाम्रो राजदूत
तपाईँहरू जनताको लागि हिँडिरहेको छौँ, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ।
कहाँ पुग्ने रे तपाईँ?
होइन, सही हो।
वीरगन्ज पुग्ने। वीरगन्जको भाडा रेट हेर तपाईँ कहाँ कति छ? 850। 850 भन्दा एक रुपियाँ तल तिर्ने होइन। मेरो फोन नम्बर टिपेर राख्नु, कसैले 850 भन्दा एक रुपियाँ बढी रह्यो भने मलाई कल गर्ने। फोन नम्बर टिपेर राख्नु।
फेसबुकमा छ नम्बर हेरेर गर्नु।
होइन, फेसबुकमा होइन, उहाँलाई बिचरा थाहा छ नम्बर टिपेर राख्नु। 850 भन्दा वीरगन्जको भाडा एक रुपियाँ बढी ल्यो भने मलाई कल गरे भन्ने। म तु आएर कारवाही गर्छु।
गाडी नम्बर नि चाहियो है, गाडी नम्बर।
गाडी नम्बर र ड्राइभरको नाम।
ल फोन नम्बर दिनु न।
9828।
हो।
जो आशिका दिदीले आफ्नो फोन नम्बर पनि सार्वजनिक गर्नुभएको छ होइन, सर्वसाधारणको लागि। ठिकै हो।
होइन, पैसा त ल्याउने ल्याउने भनेर यसले गाडी छैन जानु भनेर कुराएर कुराएर यार
39 17
किन छैन गाडी?
मान्छेको त के भन्छ समयको, त्यही त समयको त कुनै महत्वै भएन।
छ, किन नआउनु गाडी? सब लुकाएर राखेको छ यहाँ। अहिले वीरगन्जको 2000 रुपियाँ दिन्छु भन्दा अहिले यहाँ गाडी हुन्छ, लाइनको लाइन, कहाँ नआउने गाडी?
अनि छ।
कहाँ जान्छ यहाँको लाइन? यहाँको गाडी के अमेरिकाको मान्छे बोक्न जान्छ र?
डबल भाडा लिँदा गाडी उपलब्ध हुन्छ, अनि तपाईँहरूले कम भाडा लिँदा तपाईँहरू जानुहोस् भन्ने मानवता भएन यो कुरा।
ल कसलाई चाहियो त? ल आशिका दिदी भनेर सेभ गरेर राख्नु बुझ्यौ?
तपाईँले बुझ्नुपर्ने, सबैलाई सबैलाई भन्यो।
सो गाइज हेर्नुभयो त हाम्रो नेपालमा कतिको ठगी धन्दाहरू भइरहेको छ। यहाँ एयरलाइन्समा मात्रै होइन, अब बाटोमा गुड्ने गाडीदेखि लिएर होइन, जस जता पनि भ्रष्टाचार नै भ्रष्टाचार। आखिर यो विषयमा चाहिँ तपाईँहरूको के प्रतिक्रिया छ, आफ्नो गुनासो के छ होइन, पक्कै पनि आफ्नो गुनासो प्रतिक्रिया पक्कै पनि तल कमेन्ट बक्समा अवश्य पनि लेख्नु होला गाइस। र गाइस आशिका दिदीले गर्दै गर्नुभएको जुन यो अभियान छ यसप्रति तपाईँहरूको पनि कुनै पनि अब टिका टिप्पणी छ भने अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको लागि गाइस यति नै। नेक्स्ट भिडियोमा फेरि डेफिनेटली भेटौँ आशा गर्दै जय देश जय Nepal, take care and good bye.
पैसा नलिई कसरी माथि जान आँटेको
पैसा नदिकन कसरी हुन्छ टिकट? नभइकन कसरी जानुहुन्छ तपाईँ? तपाईँलाई जति पनि उठाउनु सक्छ बाटोमा गएपछि।
1000 रुपियाँ भाडा लिन्छु दिदी।
किन लिने 1000 रुपियाँ?
भाडै 1000 रुपियाँ
कहाँ 1000 रुपियाँ?
भाडा तोकेर
दामनको।
दामनको? ल लिस्ट हेर तपाईँ, कान्छ दामनको कति लेख्छ लिस्ट हेर त।
लिस्ट हेर त, काठमाडौँबाट दामनको लिस्ट
यहीँ बस्नु तपाईँ, यहीँ बस्नु, अन्त जाने होइन, यहीँ बस्नु।
त्यहाँबाट तोकेको रेट त्यति हो।
हो, गुड गुड।
अनि 650को भाडा 1000 रुपियाँ लिन्छ त?
ए
पहिला कुरा सुन्नुहोस्, तपाईँको फर्पिङको बाटो कसरी ठगको कुरा आयो?
सुनिरहेको छु मैले। अहिले यहाँ ठगको कुरा आयो त, कसरी ठगको कुरा आएन?
हामीले कुनै पनि तपाईँ
मान्छेलाई उडेर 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 जाँदा पनि
अलिकति आउनुहोस्
कुरा गरेर कसरी हामीलाई
उडेर जाँदा ठग्ने हुन्छ?
आउनुहोस् आउनुहोस् आउनुहोस्।
यो बाटो हो भने 650 हो।